सक्छ। त्यसैले मैले यहाँहरू सबैजनालाई अलिकति द्वन्द्व पीडितको नाममा हामी पैसा सहयोग हामी नीतिगत निर्णय गरेर अगाडि पनि बढ्नेछौँ, तर सही ठाउँमा सदुपयोग हुन्छ कि हुँदैन भन्ने हामीलाई अलिकति चिन्ता र चासोको विषय थियो। अब अहिले हाम्रा जनप्रतिनिधिहरू मृत्यु नभएको मान्छेलाई मृत्यु घोषणा गरिदिन थाल्नुभयो। हिजो मात्रै भूकम्प प्रभावित, भूकम्पबाट ज्यान गुमाएका बाल बच्चाहरू कतिजना छ तपाईँहरू ल्याउनुहोस् भनेर कर्णाली प्रदेशले नाम माग्दै गर्दा यहाँ दामासाही हिसाबले दिनुपर्छ भनेर हाम्रा वडा अध्यक्षहरूले 5 वर्ष पहिले मरेका मान्छेका पनि नाम दिन थाल्नुभयो। अब यसरी थेक्न सकिँदैन। त्यसैले यहाँहरू पनि अलिकति हाम्रोभन्दा यहाँहरूलाई थाहा हुन्छ आफ्नो टोलमा को समस्यामा छ, को अप्ठ्यारोमा छ, कसलाई सहयोग गर्नु नै पर्छ। यही द्वन्द्व पीडितभित्रको पनि अलिकति हेर्नुपर्ने अवस्थाको मान्छे होला नि, कसैलाई शैक्षिक क्षेत्रमा सहयोग गर्नुपर्छ होला। तपाईँहरू सबैलाई त शैक्षिक क्षेत्रमा सहयोग गर्नुपर्ने छैन होला, कसैलाई शैक्षिक क्षेत्रमा हामीले सहयोग गर्नुपर्ने छ होला, कसैलाई चाहिँ आय आर्जनसँग जोड्ने कुरा होला, कसैलाई चाहिँ जीविकोपार्जनमा जोड्ने कुरा होला, कसैलाई व्यवसायसँग जोड्ने कुरा होला। अब त्यो गर्दै गर्दा यहाँहरूले भेरी नगरपालिकाको सन्दर्भमा यहीँका के अरे जिल्ला समन्वयलाई बोलाएर, भेरी नगरपालिकालाई बोलाएर, यो द्वन्द्व पीडितलाई मात्रै बोलाएर यो कार्यक्रम प्रभावकारी हुन्छ जस्तो लाग्दैन। यो समय पनि अलिकति दसैँ तिहारको बिच, यो दसैँ तिहार नजिकै भएको भएर पनि अलिकति कार्यक्रम त्यो भयो। यहाँहरूलाई मेरो यो संस्थालाई यो दसैँ तिहार सकिन्छ भने दसैँ तिहारको बिचमा, सकिन्न भने तिहार लगत्तै चाहिँ सातै तहका प्रमुखहरूलाई बोलाउनु पर्यो। सातै तहका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायतको रोबरमा एउटा बैठक बसाल्नु पर्यो। यहाँहरूका कार्यक्रमहरू के हुन्? अब चाहिँ कार्यक्रम त तिहार लगत्तै सञ्चालन गर्नुपर्ने होला। कुन पालिकामा के कार्यक्रम लिएर जानुहुन्छ? यहाँहरूले चाहिँ सातैवटा पालिकामा ल द्वन्द्व पीडित महिला सञ्जाल के अरे महिला सञ्जालले यो वर्ष 81-82मा दुईटा बालबालिका पढायो। आर्थिक स्रोत कसले सङ्कलन गर्यो? फलानु पालिकाले यति गर्यो, सामाजिक विकासले गर्यो, विभिन्न पार्टीहरूले गर्यो भन्ने जस्ता खालका अलिकति कार्यक्रमहरू यहाँहरूले पारदर्शी हिसाबले गर्नुहुनेछ र सबैजनालाई बोलाएर अलिक वृहत रूपमा छलफल गर्नुपर्ने भयो र गर्नुपर्नेछ। र द्वन्द्व पीडित भित्रैका पनि अलिकति मन मिटाउहरू र अहिले चाहिँ विद्रोही पक्ष, राज्य पक्ष भन्दा पनि हामी सबै पीडित हो। कसैले आमा गुमाउनुको पीडा छ, कसैले बुवा गुमाउनुको पीडा छ, कसैले श्रीमान गुमाउनुको पीडा छ भने कसैले चाहिँ शहीद नभए पनि हामी पनि पीडित चाहिँ हो, द्वन्द्व पीडित हामी पनि हो। शहीद हुन हामी पुगेनौँ, अन्तिम छेलमा थियौँ, अब कता कताबाट बचेर पीडित हामी पनि हो। त्यसैले द्वन्द्वको बेला जहाँ जे भए पनि आज यतिको ठाउँमा बस्दाखेरि एउटा दुःख सुख साट्ने पनि ठाउँ भएको भएर यहाँहरू सबैजनाले अब हिजोका दिनहरू तपाईँ द्वन्द्वकालमा विद्रोही र सत्ता पक्षबाट ज्यान गुमाएर त तपाईँहरू शहीद भएर आज राज्य त्यसैले यहाँहरू सबैजनाले अब अलिकति हामीले सरकारले आएको विधेयकलाई मान्दैनौँ भन्ने कुरा हामी गर्न सक्दैनौँ। हिजो पनि हामीले भूकम्पसँग रहँदै गर्दा कार्यविधि मान्दैनौँ भनेर सबैजनाले आफ्नो पपुलर बन्नलाई आफ्नो कामहरू एकातिर छ, नीतिहरू एकातिर छ, सभा समारोहमा गएर बोल्दै गर्दा हाम्रा जनतालाई अहिले पनि दोस्रो किस्ताको पैसा लिन एकदम धौधौ भइराखेको छ। उहाँले कार्यविधि सँग रहेर सम्बन्धित रहेर काम गरिदिएको भए सायद आज हाम्रा जो पाउनै पर्ने पैसा, पाउनै पर्ने लाभ गरेहरू छुट्नु हुँदैन थियो होला। त्यसैले हामीले सरकारले बनाएको कानुनलाई, विधेयकलाई मान्दैनौँ भन्ने छैन, त्यो भित्र बरु हामी कतै सम्बोधन हुन सकेनौँ कि हाम्रा मागहरू के हुन् भन्ने कुरालाई काटछाँट गर्ने कुरामा यहाँहरू पनि लाग्नुहुनेछ, हामी पनि लाग्नेछौँ र अगाडि बढ्नेछौँ। र बाँकी कुरा यहाँहरूका यस्तो महत्त्वपूर्ण कार्यक्रममा आज अलिक कार्यक्रम जवाबदेही वक्ताहरू पनि मुख्य मान्छे नभएको जस्तो मलाई महसुस भएको छ।